Welcome back to my channel. आज म बजारमा पाउने जस्तै क्रिस्पी मिठो समोसा बनाउन जाँदैछु। समोसा बनाउनुभन्दा अघि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परे लाइक एन्ड सब्स्क्राइब पनि गर्नुहोला। समोसा बनाउनलाई सबैभन्दा पहिला म 2 कप मैदा लिन्छु र त्यसमा 1 कप जति गहुँको पिठो पनि मिसाउँछु। पिठोलाई राम्रोसँग छानेर म त्यसमा 1 चम्चा जति ज्वानोलाई अलिकति हातले मिचेर राख्छु, जसले गर्दा यसको स्वाद राम्रोसँग आओस्। थोरै नुन पनि राख्नुहोला। अब यसलाई राम्रोसँग चलाउनुपर्छ र 2 चम्चा जति तेल राखेर राम्रोसँग मिक्स गर्ने। तेल हाल्दा समोसाको बाहिरको भाग क्रिस्पी बन्छ। अब यो राम्रोसँग मिक्स भइसक्यो। अब यसमा थोरै थोरै गरेर पानी हाल्दै राम्रोसँग डो बनाउनुपर्छ। समोसा बनाउँदा डो चाहिँ हामीले रोटी बनाउने भन्दा अलि साह्रो नै हुनुपर्छ, धेरै हार्ड होइन नि, फेरि धेरै हार्ड भयो भने बेल्नलाई एकदमै गाह्रो हुन्छ। अब यसलाई साइडमा राखेर आलुको स्टफिङ बनाउनतिर लागौँ। यसको लागि मैले उसिनेको आलु 5-6 वटा लिएको छु। आलुलाई हातले नै हल्का हल्का म्यास गरेर लिने। समोसा बनाउँदा आलुलाई ग्रेट चाहिँ गर्नु हुँदैन, यसरी हातले नै हल्का मिच्नुपर्छ। अब एउटा प्यान तताएर 2 चम्चा जति तेल लिने। तेल तातिसकेपछि त्यसमा 1 चम्चा जति जिरा हाल्ने, थोरै हिङ पनि राख्ने। समोसा मिठो बनाउने टिप्स भनेको यसमा हाल्ने धनिया। धनियालाई हल्का कुटेर राख्दा यसले एकदमै मिठो स्वाद दिन मद्दत गर्छ। अब यसमा थोरै अदुवाको टुक्रा राख्ने, त्यसपछि यसमा मटर पनि राखिदिने। मटरलाई बोइल गरेर पनि राख्न सक्नुहुन्छ। मैले बोइल नगरी हरियो मटर लिएको भएर यसमा थोरै पानी राखेर मटरलाई पाक्न दिन्छु। अब यसमा अघि हामीले रेडी गरेको आलुलाई मिसाउने। आलुलाई राम्रोसँग मिसाइसकेपछि अब यसमा 1 चम्चा धनियाँ पाउडर, 1 चम्चा रातो धुलो खुर्सानी, थोरै जिरा पाउडर राख्नुपर्छ, 1 चम्चा बेसार, यसमा स्वादअनुसार नुन राख्ने र चाट मसला पनि 1 चम्चा राख्नुपर्छ। फिलिङलाई राम्रोसँग पकाएर ड्राई बनाउनुपर्छ। फिलिङमा मोइस्चर भयो भने समोसा पनि सफ्ट हुन्छ। फेरि यसलाई राम्रोसँग पकाएर रेडी भएपछि यसमा अब मसिनो गरेर काटेको धनियाँ पनि हाल्छौँ। समोसाको लागि हाम्रो स्टफिङ रेडी भयो। अब यसलाई एकछिन चिसो हुन छोड्नुपर्छ। अब हाम्रो डोलाई फेरि राम्रोसँग मुछौँ। हातमा थोरै घिउ लिएर यसलाई मुछ्न सकिन्छ। अब थोरै पिठोलाई लिएर रोटी जस्तै ठुलो साइजमा बेलौँ। यसलाई यत्तिको हुने गरी बेल्नुपर्छ। लाम्चो आकारमा रोटीको सेपमा बेलिसकेपछि यसलाई दुई भागमा काट्नुपर्छ। अब एउटा भागलाई लिएर सबैतिर छेउछेउमा पानी लगाउनुपर्छ। त्यसलाई यसरी भिडियोमा देखाएको जस्तै गरी फोल्ड गर्नुपर्छ। अब यसलाई हातमा लिएर अघि हामीले तयार गरेको आलुलाई 1 चम्चा जति राख्नुपर्छ। अब यसको मुखलाई यसरी सिल गरेर मिलाएपछि हाम्रो समोसा तयार भयो। मैले सबै समोसाहरू यसरी नै बनाइसकेँ। अब हामी यसलाई फ्राई गर्न गइरहेका छौँ। एउटा कराईमा तेल तताउने। समोसा बनाउँदा तेल धेरै तातो हुनु हुँदैन। तेल हल्का तातिसकेपछि यसमा हामी समोसा राखेर एकछिन फ्राई गर्छौँ। फ्लेम चाहिँ लो हुनुपर्छ। एकपट्टि ब्राउन कलर आएपछि अर्कोपट्टि पनि राम्रोसँग पाक्न दिनुपर्छ। अब यति बेला चाहिँ फ्लेम मिडियम राख्नुपर्छ। हेर्नुहोस् त, हाम्रो समोसा रेडी भयो। हेर्दा पनि राम्रो र खाँदा पनि एकदमै मिठो भएको छ। तपाईहरू पनि एकपटक ट्राई गर्नुहोस् है।